Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले बेसिक स्ट्रक्चर जान्नेछौँ, जुन हामी हरेक दिन बोलिने त्यस्ता सेन्टेन्सहरूको सुरुवात कसरी गर्ने त, त्यस्ता कुराकानी गर्दा हामी जुन डेली लाइफमा बोल्ने गर्छौँ त्यस्ता सेन्टेन्सहरूलाई बोल्नको लागि हामीले कुन स्ट्रक्चर फलो गर्ने त, हैन, त्यो स्ट्रक्चर जान्नेछौँ। सो तपाईले यो भिडियोबाट तपाई हरेक दिन बोल्ने त्यस्ता कुराकानीलाई चाहिँ बनाउन सक्नुहुन्छ, हैन। बेसिकली हामी के कुरा गर्छौँ त, म काम गर्छु, हैन, मसँग घर छ, म विद्यार्थी हो, हैन, होइन, छैन, गर्दिन, थियो, हैन, यस्ता यस्ता कुराहरू हामी बोल्ने गर्छौँ। सो त्यस्ता कुराकानी गर्दाखेरि चाहिँ तपाईँले सुरुमा यी स्ट्रक्चरलाई चाहिँ तपाईँले जान्नु पर्यो। ओके, सो भिडियो महत्त्वपूर्ण छ, तपाईँ भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला, मन पऱ्यो भने लाइक गर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिलो छ म गर्छु। म गर्छु, I do. I भनेको म, डु भनेको गर्छु। अब तपाईँले दिनभरि के गर्नुहुन्छ त, हैन, म काम गर्छु, हैन भन्नुहुन्छ नि। So I do my homework, म मेरो गृह कार्य गर्छु भन्नु पर्यो। म काम गर्छु, I do my work, हैन, I do my work. यदि म काम गर्छु भन्नु पर्यो भने चाहिँ म मेरो गृह कार्य गर्छु, म आफ्नो होमवर्क गर्छु। तपाईँ विद्यार्थी हुनुहुन्छ भने के भन्नुहुन्छ त, I do my homework. तपाईँले अब गर्दिनँ भन्नु पर्यो, म मेरो गृह कार्य गर्दिनँ, यही वाक्यलाई तपाईँले नेगेटिभ रूपमा बोल्नु पर्यो भने चाहिँ कसरी बोल्ने त? सो म गर्दिनँ भन्न चाहिँ बोल्नको लागि चाहिँ त्यसको के छ त, I don't, I don't अथवा I do not. जस्तो म मेरो गृह कार्य गर्दिनँ, I do not my homework, I do not my homework, म मेरो गृह कार्य गर्दिनँ। ओके, मैले गरेँ भन्नु पर्यो। तपाईँले गरिसक्नुभयो भने चाहिँ के भन्ने त, मैले गरेँ, I did, I did. जस्तो I did my homework in the morning, मैले बिहान आफ्नो गृह कार्य गरेँ। I did my homework in the morning. Okay, यदि मैले तपाईँले कुनै कुरा मैले गरिनँ भन्नु पर्यो भने चाहिँ I did not अथवा I didn't. मैले आफ्नो काम गरिनँ, I did not my work, I did not my work. मैले आफ्नो गृह कार्य गरिनँ भन्नु पर्यो भने चाहिँ I did not my homework. Okay, so अर्को छ म नेछु, I will. तपाईँले चाहिँ कुनै म यस्तो काम गर्नेछु भनेर भविष्यको बारेमा बोल्दै हुनुहुन्छ भने चाहिँ के भन्ने त, I will को प्रयोग गर्ने। म जानेछु, म खानेछु, म यस्तो बन्नेछु, हैन, म गाउनेछु, यस्ता कुराहरू चाहिँ तपाईँले चाहिँ बोल्नु पर्यो भने चाहिँ जुन तपाईँ भविष्यको बारेमा बोल्दै हुनुहुन्छ, जुन नेपाली वाक्यको लास्टमा नेछु, नेछौ, नेछन्, हैन भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ I will. Okay, so म अङ्ग्रेजी सिक्नेछु, I will learn English, I will learn English. म अङ्ग्रेजी सिक्नेछु, I will learn English. ने छैन, सिक्ने छैन भन्नु पर्यो, न छैन नेगेटिभ भन्नु, म यस्तो गर्ने छैन, हैन, म जाने छैन, म खाने छैन, म गर्ने छैन, म खेल्ने छैन, जति पनि तपाईँ नेगेटिभ भविष्यमा चाहिँ म यस्तो गर्ने छैन भनेर चाहिँ बोल्नु पर्यो भने I will not अथवा तपाईँले I won't को प्रयोग गर्ने। जस्तो I will not learn English अथवा I won't learn English, म अङ्ग्रेजी सिक्ने छैन, I will not learn English. म हो, I am अथवा म छु, म हो, म छु भन्नु पर्यो भने चाहिँ I am को स्ट्रक्चर लगाउने। जस्तो म एक शिक्षक हुँ, I am a teacher. तपाईँले म एक स्टुडेन्ट हुँ, विद्यार्थी हुँ, I am a student, I am an engineer, I am a doctor, I am a farmer, I am a housewife, हैन, I am happy, I am sad, I am upset, I am back, I am beautiful, हैन, I am handsome, I am worry. यस्ता कुराहरू तपाईँ जुन आफ्नो डेली लाइफमा बोल्नुहुन्छ, हैन, त्यस्ता वाक्य म हो अथवा म छु भन्न चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ I am को स्ट्रक्चर लगाएर चाहिँ वाक्य सुरुवात गर्ने। ओके, अब तपाईँले म होइन, हैन, म होइन, तिमी हौ भन्दा होइन, म होइन बोल्नुहुन्छ नि। So I am not a teacher, म शिक्षक होइन, I am not a teacher, I am not a doctor, I am not an engineer, I am not a student, हैन, यसरी चाहिँ तपाईँले बनाउनु पर्यो।
म थिएँ, के भयो त? म थिएँ, I was. म शिक्षक थिएँ, म डाक्टर थिएँ, म व्यापारी थिएँ, हैन? कुनै कुरा तपाईँ पास्टमा म यस्तो थिएँ भनेर चाहिँ बोल्नु पर्यो, जुन तपाईँ अहिले हुनुहुन्न, हैन? तर म यस्तो थिएँ, म कवि थिएँ, म सिङ्गर थिएँ, म डान्सर थिएँ, हैन? म खुसी थिएँ, म दुखी थिएँ, म गरिब थिएँ, म धनी थिएँ, म सुन्दर थिएँ, हैन? यस्ता कुरा जति पनि तपाईँ थिएँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ त्यो वाक्यको स्ट्रक्चर चाहिँ I was लगाएर गर्ने। जहिले पनि आईसँग वाजको प्रयोग हुन्छ। ओके, जस्तो I was a businessman, म व्यापारी थिएँ। I was a businessman. Okay, अब तपाईँले म थिइनँ भनेर बोल्नु पर्यो, I wasn't अथवा I was not अथवा I wasn't. जस्तो I wasn't a businessman, म व्यवसायी थिइनँ। ओके, अर्को छ म हुनेछु, I will be. के त भविष्यमा चाहिँ म त्यहाँ हुनेछु, म त्यहाँ जानेछु, म यस्तो हुनेछु, हैन? यस्ता कुरा गर्नको लागि चाहिँ I will be को प्रयोग गर्ने। जस्तो I will be at home, म घरमै हुनेछु। I will be at home. म हुने छैन भन्न तपाईँले बोल्नु पर्यो फेरि के तिमी त्यहाँ हुनेछौ भन्दा अह म हुने छैन भन्नु पर्यो भने चाहिँ I won't be, I will not be अथवा I won't be. I will not be at home, म घरमा हुने छैन। I will not be at home. मसँग छ, I have. मसँग छ, के छ त तपाईँसँग? तपाईँसँग मोबाइल छ, तपाईँसँग पैसा छ, घर छ, गाडी छ, बाइक छ, हैन? के के छ? कम्प्युटर छ, ल्यापटप छ, हैन? तपाईँसँग के के छ त? तपाईँका दुई भाइ छन्, दुई छोराछोरी छन्, दिदीबहिनी छन्, हैन? यस्ता कुराकानी गर्न जुन तपाईँसँग छ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ I have को स्ट्रक्चर लगाउने। जस्तो मसँग समय छ तपाईँले बोल्नु पर्यो I have time. मसँग पैसा छ I have money, हैन? मसँग घर छ I have a house, हैन? मसँग दुई दाजुभाइ छन् I have two brothers, हैन? यसरी तपाईँले चाहिँ बोल्न सक्नुहुन्छ। जस्तो मसँग टाइम छ I have time. मसँग छैन, के छैन? समय छैन, हैन? यसरी बोल्दा नेगेटिभ बनाउनु पर्यो, छैन, तिमीसँग छ भन्दा अह छैन, मसँग छैन, I don't have, I don't have लगाउने। ओके, I do not अथवा I don't have. I don't have time, मसँग पैसा छैन। I don't have money, मसँग पैसा छैन। I don't have money, मसँग समय छैन। I don't have time, मलाई तिम्रो यस्ता फाल्तु कुरा सुन्नको लागि चाहिँ समय छैन, हैन? I don't have time, म तिम्रो लागि चाहिँ समय दिन सक्दिनँ, हैन? मसँग समय छैन यस्ता कुराको लागि चाहिँ। So I don't have time, हैन? यसरी चाहिँ हामी बोल्छौँ नि। सो छ भन्नको लागि I have को स्ट्रक्चर लगाउने, नेगेटिभ बनाउनु पर्यो, छैन भन्नु पर्यो, I don't have को प्रयोग गर्ने। ओके, अब तपाईँले मसँग थियो, I had, जुन कुरा तपाईँ अहिलेसँग नहोला तर पहिला चाहिँ थियो बोल्नु पर्यो भने चाहिँ I had को प्रयोग गर्ने। मसँग घर थियो, I had a big house, ठुलो घर थियो। मसँग एउटा घरपालुवा जनावर थियो, I had a pet, हैन? PET pet. I had a mobile, मसँग एउटा आइफोन थियो, I had an iPhone, हैन? मसँग यस्ता थियो उस्तो थियो धेरै कुरा थियो भनेर चाहिँ बोल्नको लागि चाहिँ के त I had को प्रयोग गर्ने, जुन कुरा तपाईँसँग थियो बितेको समयमा। सो मसँग पैसा थियो, I had money, I had money. अब थिएन भन्नु पर्यो, फेरि के लगाउने त? थियो भन्दा I had को प्रयोग हो। तपाईँले यसलाई नेगेटिभ वाक्य बनाउनु पर्यो, मसँग थिएन भन्नु पर्यो भने चाहिँ डिडन्ट have को प्रयोग गर्ने, did not अनि have. ओके, यसमा ह्याड not हुँदैन, तपाईँले चाहिँ यो याद गर्नु पर्यो। Okay, did not have, didn't have. Okay, I didn't have money, मसँग पैसा थिएन, हैन? I didn't have money. मसँग हुनेछ बोल्नु पर्यो, I will have, मसँग हुनेछ, I will have. मसँग मोबाइल हुनेछ, I will have a mobile, I will have a mobile. तपाईँसँग भविष्यमा चाहिँ यस्तो हुनेछ, I will have a car, मसँग एउटा कार हुनेछ, हैन? भविष्यमा चाहिँ तपाईँले भविष्यको कुरा गर्नुहुन्छ, मसँग भविष्यमा चाहिँ एउटा कार हुनेछ, एउटा ठुलो घर हुनेछ, हैन? अनि मोबाइल, आइफोन, ल्यापटपदेखि हरेक कुरा तपाईँसँग चाहिँ यस्तो हुनेछ भनेर चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ I will have को प्रयोग गर्ने। Okay, so I will have a mobile, मसँग मोबाइल हुनेछ। I will have a car, मसँग एउटा कार हुनेछ, हैन? यसरी चाहिँ तपाईँले बोल्नु पर्यो। जस्तो अब मसँग हुने छैन, भविष्यमा चाहिँ हुने छैन, I won't have, I will not have अथवा I won't have.
I won't have a mobile. मसँग मोबाइल हुने छैन। I won't have a mobile. म गर्न सक्छु, I can. म सक्छु, I can. के सक्छु त? I can swim very well. म धेरै राम्रो पौडी खेल्न सक्छु। तपाईमा भएको क्षमतालाई चाहिँ बताउनु पर्यो। म राम्रो गाउन सक्छु, म राम्रो खेल्न सक्छु, म अङ्ग्रेजी बोल्न सक्छु, हैन? तपाईभित्र चाहिँ आफ्नो के क्षमता छ त, तपाई भएको क्यापेसिटी के छ त, हैन? त्यो तपाईले बोल्नु पर्यो, एबिलिटी बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। जस्तो I can swim very well, म धेरै राम्रो पौडी खेल्न सक्छु। तपाईले यही कुरालाई म सक्दिनँ, तिमी सक्छौ भन्दा अह म सक्दिनँ भन्नु पर्यो। I can't swim very well. म राम्रोसँग पौडिन सक्दिनँ अथवा पौडी खेल्न सक्दिनँ। I can't swim very well. अर्को छ I could, म गर्न सक्थेँ। क्यान भनेको सक्छु, तपाईँ बितेको समयमा म यस्तो गर्न सक्थेँ भन्नु पर्यो भने चाहिँ I could. म त्यहाँ जान सक्थेँ, I could go there, I could go there. म त्यहाँ जान सक्दिनँ थिएँ अथवा सकिनँ, I couldn't go there. म त्यहाँ जान सकिनँ वा सक्दिनँ थिएँ। ओके, मैले पर्छ, I should go there. म त्यहाँ जानुपर्छ, I should go there. Okay, मैले हुँदैन, मैले गर्नु हुँदैन भन्नु पर्यो भने चाहिँ I shouldn't, I should not अथवा I shouldn't. म त्यहाँ जानु हुँदैन, I shouldn't go there, I shouldn't go there. अर्को छ म चाहन्छु, म चाहन्छु, म तिमीलाई भेट्न चाहन्छु, हैन? म तिमीलाई हेर्न चाहन्छु, म तिमीसँग कुरा गर्न चाहन्छु। तपाईँले आफ्नो म यस्तो चाहन्छु भन्नु पर्यो भने चाहिँ I want to see you. म तिमीलाई भेट्न चाहन्छु, म तिमीलाई हेर्न चाहन्छु, I want to see you. अब म चाहन्न, तपाईँलाई के तिमी चाहन्छौ त भनेर सोध्नु पर्यो। कसैले केही कुरा सोध्यो भने चाहिँ अह म चाहन्न, I don't want, I don't want. जस्तो I don't want to see you, म तिमीलाई भेट्न चाहन्न, I don't want to see you. मलाई मनपर्छ, I like, I like, I like to sing, मलाई गीत गाउन मन लाग्छ। I like to teach, मलाई पढाउन मनपर्छ। तपाईँलाई के के गर्न मनपर्छ त? I like to dance, मलाई नाच्न मन लाग्छ, हैन? तपाईँले चाहिँ यसरी बोल्नु पर्यो। तपाईँलाई जुन कुरा चाहिँ मनपर्छ, I like you, हैन? म तिमीलाई मन पराउँछु, हैन? सो I like, तपाईँलाई के गर्न मन लाग्छ त? I like to sing, dance, play, हैन? कुक, मलाई खाना पकाउन मन लाग्छ, मन पर्छ, हैन? आफ्नो मनपर्ने कुराहरू चाहिँ बताउनको लागि तपाईँले I like to गरेर अनि भर्बको फर्स्ट फर्म लगाउने। ओके, अब तपाईँलाई मन पर्दैन भन्नु पर्यो भने चाहिँ I don't like, मलाई गीत गाउन मन पर्दैन वा मन लाग्दैन, I don't like to sing. मलाई नाच्न मन लाग्दैन, I don't like to dance. मलाई पकाउन मन लाग्दैन, I don't like to cook, हैन? मलाई खेल्न मन लाग्दैन, I don't like to play. मलाई कुरा गर्न मन लाग्दैन, I don't like to talk, हैन? I don't like to speak. तपाईँले चाहिँ मन लाग्छ भन्दा I like, मलाई मन पर्दैन, मन लाग्दैन भन्नु पर्यो भने चाहिँ I don't like को प्रयोग गर्ने। ओके, अर्को छ I need, मलाई चाहिन्छ वा मलाई आवश्यकता छ। मलाई आवश्यक छ भन्दा पनि तपाईँले I need भन्न सक्नुहुन्छ, मलाई चाहिन्छ भन्दा पनि I need भन्न सक्नुहुन्छ। जस्तो मलाई पैसा चाहिन्छ अथवा मलाई पैसाको आवश्यक छ, I need money, I need money. मलाई आवश्यक छैन वा मलाई चाहिँदैन भनेर बोल्नु पर्यो भने चाहिँ I don't need, I don't need. आवश्यक छ, आवश्यक छैन, चाहिन्छ, चाहिँदैन भन्दा चाहिँ तपाईँले I don't need, I need वा I don't need. I don't need money, मलाई पैसा चाहिँदैन, I don't need money. अर्को छ I told, I told मैले भने, I told her everything, मैले उनलाई सबै कुरा भने। म भन्छु I say, what should I say, मैले के भन्नुपर्छ? म भन्छु I said, I said don't talk to her, I said don't talk to her, मैले उनीसँग कुरा नगर्न भने। म गर्छु I do, I भनेको म, डु भनेको गर्छु। अब तपाईँले दिनभरि के गर्नुहुन्छ त, हैन? म काम गर्छु, हैन भन्नुहुन्छ नि। So I do my homework, म मेरो गृह कार्य गर्छु भन्नु पर्यो। म काम गर्छु, I do my work, हैन? I do my work, यदि म काम गर्छु भन्नु पर्यो भने चाहिँ म मेरो गृह कार्य गर्छु, म आफ्नो होमवर्क गर्छु। तपाईँ विद्यार्थी हुनुहुन्छ भने के भन्नुहुन्छ त? I do my homework.
तपाईले अब गर्दिन भन्नु पर्यो, म मेरो गृह कार्य गर्दिन, यही वाक्यलाई तपाईले नेगेटिभ रूपमा बोल्नु पर्यो भने चाहिँ कसरी बोल्ने त? सो म गर्दिन भन्न चाहिँ बोल्नको लागि चाहिँ त्यसको के छ त? I don't, I don't अथवा I do not. जस्तो म मेरो गृह कार्य गर्दिन, I do not my homework, I do not my homework. म मेरो गृह कार्य गर्दिन। ओके, मैले गरेँ भन्नु पर्यो। तपाईले गरिसक्नुभयो भने चाहिँ के भन्ने त? मैले गरेँ, I did, I did. जस्तो I did my homework in the morning, मैले बिहान आफ्नो गृह कार्य गरेँ। I did my homework in the morning. Okay, यदि मैले तपाईले कुनै कुरा मैले गरिनँ भन्नु पर्यो भने चाहिँ I did not अथवा I didn't. मैले आफ्नो काम गरिनँ, I did not my work, I did not my work. मैले आफ्नो गृह कार्य गरिनँ भन्नु पर्यो भने चाहिँ I did not my homework. Okay, so अर्को छ म नेछु, I will. तपाईले चाहिँ कुनै म यस्तो काम गर्नेछु भनेर भविष्यको बारेमा बोल्दै हुनुहुन्छ भने चाहिँ के भन्ने त? I will को प्रयोग गर्ने। म जानेछु, म खानेछु, म यस्तो बन्नेछु, हैन, म गाउनेछु, यस्ता कुराहरू चाहिँ तपाईले चाहिँ बोल्नु पर्यो भने चाहिँ जुन तपाई भविष्यको बारेमा बोल्दै हुनुहुन्छ, जुन नेपाली वाक्यको लास्टमा नेछु, नेछौ, नेछन्, हैन भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ I will. Okay, so म अङ्ग्रेजी सिक्नेछु, I will learn English, I will learn English. म अङ्ग्रेजी सिक्नेछु, I will learn English. ने छैन, सिक्ने छैन भन्नु पर्यो, न छैन नेगेटिभ भन्नु, म यस्तो गर्ने छैन, हैन, म जाने छैन, म खाने छैन, म गर्ने छैन, म खेल्ने छैन, जति पनि तपाईँ नेगेटिभ भविष्यमा चाहिँ म यस्तो गर्ने छैन भनेर चाहिँ बोल्नु पर्यो भने I will not अथवा तपाईँले I won't को प्रयोग गर्ने। जस्तो I will not learn English अथवा I won't learn English, म अङ्ग्रेजी सिक्ने छैन, I will not learn English. म हो, I am अथवा म छु, म हो, म छु भन्नु पर्यो भने चाहिँ I am को स्ट्रक्चर लगाउने। जस्तो म एक शिक्षक हुँ, I am a teacher. तपाईँले म एक स्टुडेन्ट हुँ, विद्यार्थी हुँ, I am a student, I am an engineer, I am a doctor, I am a farmer, I am a housewife, हैन, I am happy, I am sad, I am upset, I am back, I am beautiful, हैन, I am handsome, I am worry. यस्ता कुराहरू तपाईँ जुन आफ्नो डेली लाइफमा बोल्नुहुन्छ, हैन, त्यस्ता वाक्य म हो अथवा म छु भन्न चाहिँ तपाईँले बोल्नु पर्यो भने चाहिँ I am को स्ट्रक्चर लगाएर चाहिँ वाक्य सुरुवात गर्ने। ओके, अब तपाईँले म होइन, हैन, म होइन, तिमी हौ भन्दा होइन, म होइन बोल्नुहुन्छ नि। So I am not a teacher, म शिक्षक होइन, I am not a teacher, I am not a doctor, I am not an engineer, I am not a student, हैन, यसरी चाहिँ तपाईँले बनाउनु पर्यो। म थिएँ, के भयो त? म थिएँ, I was. म शिक्षक थिएँ, म डाक्टर थिएँ, म व्यापारी थिएँ, हैन। कुनै कुरा तपाईँ पास्टमा म यस्तो थिएँ भनेर चाहिँ बोल्नु पर्यो, जुन तपाईँ अहिले हुनुहुन्न, हैन, तर म यस्तो थिएँ, म कवि थिएँ, म सिङ्गर थिएँ, म डान्सर थिएँ, हैन, म खुसी थिएँ, म दुखी थिएँ, म गरिब थिएँ, म धनी थिएँ, म सुन्दर थिएँ, हैन। यस्ता कुरा जति पनि तपाईँ थिएँ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ त्यो वाक्यको स्ट्रक्चर चाहिँ I was लगाएर गर्ने, जहिले पनि आईसँग वाजको प्रयोग हुन्छ। ओके, जस्तो I was a businessman, म व्यापारी थिएँ, I was a businessman. Okay, अब तपाईँले म थिइनँ भनेर बोल्नु पर्यो, I wasn't अथवा I was not अथवा I wasn't. जस्तो I wasn't a businessman, म व्यवसायी थिइनँ। ओके, अर्को छ म हुनेछु, I will be. के त भविष्यमा चाहिँ म त्यहाँ हुनेछु, म त्यहाँ जानेछु, म यस्तो हुनेछु, हैन। यस्ता कुरा गर्नको लागि चाहिँ I will be को प्रयोग गर्ने। जस्तो I will be at home, म घरमै हुनेछु, I will be at home. म हुने छैन भन्न तपाईँले बोल्नु पर्यो फेरि के तिमी त्यहाँ हुनेछौ भन्दा अह म हुने छैन भन्नु पर्यो भने चाहिँ I won't be, I will not be अथवा I won't be. I will not be at home, म घरमा हुने छैन, I will not be at home. मसँग छ, I have.
मसँग छ, के छ त तपाईसँग? तपाईसँग मोबाइल छ, तपाईसँग पैसा छ, घर छ, गाडी छ, बाइक छ, हैन? के के छ? कम्प्युटर छ, ल्यापटप छ, हैन? तपाईसँग के के छ त? तपाईका दुई भाइ छन्, दुई छोराछोरी छन्, दिदीबहिनी छन्, हैन? यस्ता कुराकानी गर्न जुन तपाईसँग छ भनेर चाहिँ बोल्नु पर्यो भने चाहिँ I have को स्ट्रक्चर लगाउने। जस्तो मसँग समय छ तपाईले बोल्नु पर्यो I have time. मसँग पैसा छ I have money, हैन? मसँग घर छ I have a house, हैन? मसँग दुई दाजुभाइ छन् I have two brothers, हैन? यसरी तपाईले चाहिँ बोल्न सक्नुहुन्छ। जस्तो मसँग टाइम छ I have time. मसँग छैन, के छैन? समय छैन, हैन? यसरी बोल्दा नेगेटिभ बनाउनु पर्यो, छैन, तिमीसँग छ भन्दा अह छैन, मसँग छैन, I don't have, I don't have लगाउने। ओके, I do not अथवा I don't have. I don't have time, मसँग पैसा छैन। I don't have money, मसँग पैसा छैन। I don't have money, मसँग समय छैन। I don't have time. मलाई तिम्रो यस्ता फाल्तु कुरा सुन्नको लागि चाहिँ समय छैन, हैन? I don't have time, म तिम्रो लागि चाहिँ समय दिन सक्दिनँ, हैन? मसँग समय छैन यस्ता कुराको लागि चाहिँ। So I don't have time, हैन? यसरी चाहिँ हामी बोल्छौँ नि। सो छ भन्नको लागि I have को स्ट्रक्चर लगाउने, नेगेटिभ बनाउनु पर्यो, छैन भन्नु पर्यो, I don't have को प्रयोग गर्ने। ओके, अब तपाईले मसँग थियो I had, जुन कुरा तपाईलेसँग नहोला तर पहिला चाहिँ थियो बोल्नु पर्यो भने चाहिँ I had को प्रयोग गर्ने। मसँग घर थियो, I had a big house, ठुलो घर थियो। मसँग एउटा घरपालुवा जनावर थियो, I had a pet, हैन? PET pet. I had a mobile, मसँग एउटा आइफोन थियो, I had an iPhone, हैन? मसँग यस्ता थियो उस्तो थियो धेरै कुरा थियो भनेर चाहिँ बोल्नको लागि चाहिँ के त I had को प्रयोग गर्ने, जुन कुरा तपाईसँग थियो बितेको समयमा। सो मसँग पैसा थियो, I had money, I had money. अब थिएन भन्नु पर्यो, फेरि के लगाउने त? थियो भन्दा I had को प्रयोग हो। तपाईँले यसलाई नेगेटिभ वाक्य बनाउनु पर्यो, मसँग थिएन भन्नु पर्यो भने चाहिँ डिडन्ट have को प्रयोग गर्ने, did not अनि have. Okay, यसमा had not हुँदैन, तपाईँले चाहिँ यो याद गर्नु पर्यो। Okay, did not have, didn't have. Okay, I didn't have money, मसँग पैसा थिएन, हैन? I didn't have money. मसँग हुनेछ बोल्नु पर्यो, I will have, मसँग हुनेछ, I will have. मसँग मोबाइल हुनेछ, I will have a mobile, I will have a mobile. तपाईसँग भविष्यमा चाहिँ यस्तो हुनेछ, I will have a car, मसँग एउटा कार हुनेछ, हैन? भविष्यमा चाहिँ तपाईले भविष्यको कुरा गर्नुहुन्छ, मसँग भविष्यमा चाहिँ एउटा कार हुनेछ, एउटा ठुलो घर हुनेछ, हैन? अनि मोबाइल, आइफोन, ल्यापटपदेखि हरेक कुरा तपाईसँग चाहिँ यस्तो हुनेछ भनेर चाहिँ तपाईले बोल्नु पर्यो भने चाहिँ I will have को प्रयोग गर्ने। Okay, so I will have a mobile, मसँग मोबाइल हुनेछ। I will have a car, मसँग एउटा कार हुनेछ, हैन? यसरी चाहिँ तपाईले बोल्नु पर्यो। जस्तो अब मसँग हुने छैन, भविष्यमा चाहिँ हुने छैन, I won't have, I will not have अथवा I won't have. I won't have a mobile, मसँग मोबाइल हुने छैन, I won't have a mobile. म गर्न सक्छु, I can, म सक्छु, I can. के सक्छु त? I can swim very well, म धेरै राम्रो पौडी खेल्न सक्छु। तपाईमा भएको क्षमतालाई चाहिँ बताउनु पर्यो। म राम्रो गाउन सक्छु, म राम्रो खेल्न सक्छु, म अङ्ग्रेजी बोल्न सक्छु, हैन? तपाईभित्र चाहिँ आफ्नो के क्षमता छ त, तपाई भएको क्यापेसिटी के छ त, हैन? त्यो तपाईले बोल्नु पर्यो, एबिलिटी बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने। जस्तो I can swim very well, म धेरै राम्रो पौडी खेल्न सक्छु। तपाईले यही कुरालाई म सक्दिनँ, तिमी सक्छौ भन्दा अह म सक्दिनँ भन्नु पर्यो। I can't swim very well, म राम्रोसँग पौडिन सक्दिनँ अथवा पौडी खेल्न सक्दिनँ। I can't swim very well. अर्को छ I could, म गर्न सक्थेँ। क्यान भनेको सक्छु, तपाईँ बितेको समयमा म यस्तो गर्न सक्थेँ भन्नु पर्यो भने चाहिँ I could, म त्यहाँ जान सक्थेँ। I could go there, I could go there. म त्यहाँ जान सक्दिनँ थिएँ अथवा सकिनँ, I couldn't go there, म त्यहाँ जान सकिनँ वा सक्दिनँ थिएँ। ओके, मैले पर्छ, I should go there, म त्यहाँ जानुपर्छ, I should go there. Okay, मैले हुँदैन, मैले गर्नु हुँदैन भन्नु पर्यो भने चाहिँ I shouldn't, I should not अथवा I shouldn't. म त्यहाँ जानु हुँदैन, I shouldn't go there, I shouldn't go there. अर्को छ म चाहन्छु, म चाहन्छु, म तिमीलाई भेट्न चाहन्छु, हैन? म तिमीलाई हेर्न चाहन्छु, म तिमीसँग कुरा गर्न चाहन्छु, तपाईले आफ्नो म यस्तो चाहन्छु भन्नु पर्यो भने चाहिँ I want to see you. म तिमीलाई भेट्न चाहन्छु, म तिमीलाई हेर्न चाहन्छु, I want to see you. अब म चाहन्न, तपाईलाई के तिमी चाहन्छौ त भनेर सोध्नु पर्यो। कसैले केही कुरा सोध्यो भने चाहिँ अह म चाहन्न, I don't want, I don't want, जस्तो I don't want to see you, म तिमीलाई भेट्न चाहन्न, I don't want to see you. मलाई मनपर्छ, I like, I like, I like to sing, मलाई गीत गाउन मन लाग्छ। I like to teach, मलाई पढाउन मनपर्छ। तपाईलाई के के गर्न मनपर्छ त? I like to dance, मलाई नाच्न मन लाग्छ, हैन? तपाईले चाहिँ यसरी बोल्नु पर्यो, तपाईलाई जुन कुरा चाहिँ मनपर्छ, I like you, हैन? म तिमीलाई मन पराउँछु, हैन? सो I like, तपाईलाई के गर्न मन लाग्छ त? I like to sing, dance, play, हैन? कुक, मलाई खाना पकाउन मन लाग्छ, मन पर्छ, हैन? आफ्नो मनपर्ने कुराहरू चाहिँ बताउनको लागि तपाईले I like to गरेर अनि भर्बको फर्स्ट फर्म लगाउने, ओके? अब तपाईलाई मन पर्दैन भन्नु पर्यो भने चाहिँ I don't like, मलाई गीत गाउन मन पर्दैन वा मन लाग्दैन, I don't like to sing. मलाई नाच्न मन लाग्दैन, I don't like to dance. मलाई पकाउन मन लाग्दैन, I don't like to cook, हैन? मलाई खेल्न मन लाग्दैन, I don't like to play. मलाई कुरा गर्न मन लाग्दैन, I don't like to talk, हैन? I don't like to speak. तपाईले चाहिँ मन लाग्छ भन्दा I like, मलाई मन पर्दैन, मन लाग्दैन भन्नु पर्यो भने चाहिँ I don't like को प्रयोग गर्ने, ओके? अर्को छ I need, मलाई चाहिन्छ वा मलाई आवश्यकता छ। मलाई आवश्यक छ भन्दा पनि तपाईले I need भन्न सक्नुहुन्छ, मलाई चाहिन्छ भन्दा पनि I need भन्न सक्नुहुन्छ। जस्तो मलाई पैसा चाहिन्छ अथवा मलाई पैसाको आवश्यक छ, I need money, I need money. मलाई आवश्यक छैन वा मलाई चाहिँदैन भनेर बोल्नु पर्यो भने चाहिँ I don't need, I don't need. आवश्यक छ, आवश्यक छैन, चाहिन्छ, चाहिँदैन भन्दा चाहिँ तपाईले I don't need, I need वा I don't need. I don't need money, मलाई पैसा चाहिँदैन, I don't need money. अर्को छ I told, I told मैले भने, I told her everything, मैले उनलाई सबै कुरा भने। म भन्छु I say, what should I say, मैले के भन्नुपर्छ? म भन्छु I said, I said don't talk to her, I said don't talk to her, मैले उनीसँग कुरा नगर्न भने। ओके, सो गाइज आजको लागि यति नै। तपाईलाई यो स्ट्रक्चर लगाएर प्रयोग गरेर हैन तपाईले थुप्रै तपाई आफ्नो डेली लाइफमा जुन गर्छु, गर्दिन, थियो, छ, हैन, छैन, म यस्तो गर्नेछु, मसँग यस्तो हुनेछ, यस्तो हुने छैन, म गर्न सक्छु, सक्दिनँ, हैन, यस्ता कुराकानी तपाईले गर्नको लागि चाहिँ तपाईले यही स्ट्रक्चर फलो गरेर थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्नुहुन्छ। ओके, तपाईलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Thank you so much for watching.